नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले फौजदारी न्याय प्रणाली र थुनछेकका सम्बन्धमा भएको कानुनी व्यवस्थाको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ डाक्टर मुकुन्द अधिकारीज्यूलाई। उहाँ एक अधिवक्ता हुनुको साथै फौजदारी न्यायका विज्ञ समेत हुनुहुन्छ र हाल उहाँ नेपाल बार एसोसिएसन केन्द्रीय समितिका सदस्य समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार डाक्टर साहब, कस्तो हुनुहुन्छ?
हजुर नमस्ते, ठिकै छु।
ठिकै हुनुहुन्छ। हजुर, यहाँलाई धेरै धन्यवाद यहाँको समयको लागि। सर्वप्रथम त यो कार्यक्रम कानुनी पहलमा होइन, यहाँले एज अ फौजदारी कानुनको विज्ञको रूपमा जुन काम गरिराख्नु भएको छ, अदालतको ढोका ढकढकाइराख्नु भएको छ, हाम्रो नेपालमा चाहिँ यो फौजदारी न्याय प्रणालीको सम्बन्धमा हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
यस्तो छ, खास गरेर नेपालको फौजदारी कानुनी प्रणालीलाई हेर्दाखेरि फौजदारी कानुन चाहिँ राम्रो छ हाम्रो नेपालको। हामीले दुई किसिमले हामीले जहिले पनि हेर्नुपर्छ, एउटा भिक्टिम बेस रहेर, अर्को चाहिँ डिफेन्डेन्ट बेस रहेर। त्यो भनेको एउटा पीडितको रूपमा र एउटा पीडकको रूपमा। हामी कहिले कहिले के हुन्छ भने हामी धेरै पीडित मैत्री हुन खोजेर पीडकलाई पर्ने न्याय कहिले कहिले प्राप्त नगरिराखेको हुन्छ। कहिले कहिले हामी चाहिँ बाहिरको अलिकति हाम्रो कानुनी व्यवस्था एक किसिमको छ र बाहिर आउने चहल पहल, मिडियामा आउने केही खालका चाहिँ मिडियाका न्युजहरू, यी सबै कुरालाई लिएर हामी कहिले कहिले चाहिँ फेरि जसलाई हामी चाहिँ अभियुक्त अथवा चाहिँ डिफेन्डेन्ट भन्छौँ उहाँसँग चाहिँ उहाँको सन्दर्भमा चाहिँ अन्याय परेको हो कि जस्तो देखिन्छ। समग्रमा कानुनी प्रणालीलाई हेर्दा हाम्रो कानुन राम्रो छ। यो कानुनले चाहिँ समाजलाई अहिलेको गतिलाई चाहिँ त्यो गति सँगसँगै कानुन जान खोजिराखेको जस्तो देखिन्छ, तर व्यवहारमा यता कतै कतै चाहिँ हाम्रो तालमेल नमिलेको हो कि जस्तो देखिन्छ।
हजुर, यहाँले भन्नुभएको जस्तो अब कहिले कहिले एकदमै धेरै पीडितमुखी भएर, कहिले एकदमै धेरै पीडकमुखी भएर होइन, किन भन्दाखेरि अब यहाँ मिडिया ट्रायलको कुराहरू पनि छ, धेरै मिडिया ट्रायलहरू भएको पाउँछौँ हामीले।
हजुर एकदमै एकदम एकदम।
फौजदारी न्याय प्रणालीलाई कसरी प्रभावित पारिराखेको छ मिडिया ट्रायलले चाहिँ?
मैले मिडिया ट्रायल नै भन्ने शब्द त प्रयोग गर्न खोजिरहेको थिइनँ, अन्दाजी हजुरले आफै त्यसलाई ल्याउनु भयो। कहिले कहिले के हुन्छ भने हामी त्यो मुद्दा एक हिसाबले अदालतले आफ्नो प्रक्रियामा मुद्दालाई लगिराखेको हुन्छ, मुद्दाको एउटा प्रक्रिया हुन्छ। त्यतिखेर हामी के गर्छौँ भनेदेखि त्यो चाहिँ डिफेन्डेन्टको साइडबाट, अभियुक्तको साइडबाट हामी अलिकति हुल हुज्जत गर्ने, अदालतको गेटैमा पुग्ने, प्रहरीको अनुसन्धानको प्रक्रियामा केही कुरा बाधा गर्ने अथवा चाहिँ कहिले कहिले चाहिँ अदालतको गेटैसम्म पुग्ने, यो खालको हाम्रो जुन मिडिया ट्रायल भनौँ अथवा हामी एक खालको हामी कतै न कतै आफ्ना शुभेच्छुक सबै शुभचिन्तक मार्फत त्यो प्रभाव पार्छौँ, त्यसले एउटा खालको किसिमको घाटा हो। त्यसो हुँदाखेरि चाहिँ पीडितलाई त्यहाँनिर अन्याय पर्न सक्छ। कहिले कहिले हामी के गर्छौँ भने पीडितलाई एकदमै हामी पीडितको साइडबाट हेर्छौँ र हामी कहिले कहिले पीडित भनिएका मानिसहरूले अब अदालतमै जाने, अदालतमै कहिले कहिले त अब विषय सेवन गरिदिन खोज्ने, त्यसो गरिरहँदाखेरि चाहिँ त्यसको न्यायको कसीमा त्यो कहाँसम्म न्याय हुन्छ र अनि डिफेन्डेन्ट जसलाई डिफेन्डेन्ट भनिरहेको छ त्यो डिफेन्डेन्ट नहुँदाखेरि चाहिँ त्यसले अन्याय पार्छ। म यसमा यहाँलाई एउटा उदाहरण पनि दिइहाल्छु। भर्खरै सर्वोच्च अदालतले एउटा जबरजस्ती करणीको मुद्दामा फैसला गरेको छ। त्यसमा चाहिँ पहिला 5.5 वर्षपछि त्यो मुद्दा फैसला भयो।
हजुर,
त्यो 5.5 वर्षपछि फैसला हुँदाखेरि जो चाहिँ दोषी भनिएको छ, जो चाहिँ डिफेन्डेन्ट थियो, जो अभियुक्त थियो, एक्युज थियो, ऊ चाहिँ अहिले सफाइ पाएको अवस्था छ।
अक्युज्ड।
अब हामीले यहाँनिर हेर्नु पर्यो के भन्दाखेरि हामीले जसलाई भिक्टिम भन्यौँ र जसलाई डिफेन्डेन्ट भनेर हामीले त्यो मुद्दालाई उठान गरेर आइराखेको थियौँ, आज रियल भिक्टिम को भयो, रियल भिक्टिम को भयो, हामीले त्यतातिर हेर्न सक्यौँ भने हाम्रो न्याय प्रणाली बलियो पनि हुन्छ, यो सस्टेन पनि गर्छ र हामी लामो समयसम्म जान सक्छौँ। होइन, हामी चाहिँ मिडियाले के समाचार लेख्छ अथवा चाहिँ हामी हाम्रो समाजले चाहिँ त्यसलाई कसरी हेर्छ भन्ने ढङ्गले चाहिँ कानुन प्रमाणलाई हामी यथोचित रूपमा नहेरिकन चाहिँ हामी त्यतातिर बग्यौँ भने फौजदारी कानुन प्रणालीले राम्रो गर्न सक्छ भन्ने मलाई लाग्दैन।
हाम्रो जस्टिस सिस्टम बेसिकल्ली अब हाम्रो न्यायालयहरू भनौँ न होइन, न्यायालयहरूले चाहिँ के अनि यो जुन बाहिरबाट भइरहेको यस्तो कुराहरू छ नि, यस्तो प्रभावहरूलाई कतिको थेग्न सकेको देख्नुहुन्छ यहाँले?
दुईवटा कुरा म एकदम, जस्तै हामी त डे टु डे प्र्याक्टिस गर्छौँ। म विशेष गरी मेरो सर्वोच्च अदालतमा पनि मुद्दाहरू छ, जिल्ला अदालतहरूमा पनि म डे टु डे मुद्दामा जाने मान्छेको हिसाबले कहिले कहिले अब जकको मुद्दा भनेर हामी लिएर जानु भएपछि त्यो दिन त्यो मान्छे हामीलाई धेरै कुरा के लाग्छ भने जक भन्ने मुद्दा हुन त अब मान्छे थुनामा जान्छ र गइराखेको पनि हुन्छ, जिल्ला अदालतमा त जनरली जान्छ।
हजुर
त्यतिखेर मान्य न्यायाधीशज्यूहरूले के हेर्नुपर्ने हुन्छ भने वास्तवमै त्यहाँ त्यो तथ्य प्रमाण र चाहिँ त्यहाँको परिस्थितिले त्यो जबरजस्ती करणी भोलि सस्टेन गर्नेवाला छ अथवा चाहिँ त्यो चाहिँ भोलि चाहिँ त्यो अन्तिम, मैले अघि नै जुन उदाहरण दिएँ त्यो जस्तो अन्तिम किनार लाग्दा सर्वोच्चबाट समेत त्यो मुद्दा ठहर हुन्छ कि हुँदैन भन्ने हेरेर मात्रै त्यसमा चाहिँ आदेश गर्ने गरियो भने त्यतिखेर हुन्छ। नभए हामीले चाहिँ अब समाजमा कहिले कहिले कस्तो हुन्छ भने राजनीतिक आवरण लागेका मानिसहरू, कुनै चाहिँ सामाजिक रूपमा चाहिँ एक खालको आवरण भएका मान्छेहरू, सेलिब्रेटीहरू, उहाँहरूको दृष्टिकोणमा चाहिँ त्यहाँ दुवै खालको प्रभाव पर्दो रहेछ।
सेलिब्रिटीहरू
एक खालको उहाँहरूबाट जो पीडित भइरहेको छ पीडित माथिको पनि एक खालको प्रभाव हुन्छ, अर्को खालको उहाँहरूलाई पनि। जस्तै अब म दुईवटा तिनवटा हामी उदाहरणहरू हेर्न सक्छौँ। हाम्रो एकजना खेलाडी साथी हुनुहुन्थ्यो, उहाँको सन्दर्भमा पनि एउटा कुरा आयो। जस्तै अहिले राजनीतिक दलका नेताहरूको विषयमा पनि आइरहेको हुन्छ। अब राजनीतिक दलको मान्छे छुट्छ कि छुट्दैन त्यो हामीलाई थाहा हुँदैन, तर अबिरमाला र खाता लिएर हामी त्यो अदालतको गेटमा पुगिसक्छौँ। म हिजोको हजुरलाई उदाहरण दिन्छु। हिजो म नेपाल बारबाट निक्लिँदै थिएँ, त्यहाँ मिडियाका साथीहरू र अन्य हाम्रो रविजीका शुभेच्छुक साथीहरू त्यहाँ प्रशस्तै हुनुहुन्थ्यो, जो कि मलाई त्यो म निक्लिएर जाँदाखेरि म आफू अर्को मुद्दाबाट आइरहेको थिएँ। मैले सोधेँ पनि अर्को साथीलाई, त्यो मुद्दा म जोडेको थिइनँ, के रविजी छुटिसक्नु भएको हो र? किन म त्यो सोधिरहेको थिएँ भने त्यहाँनिर चाहिँ त्यो खालको म भिड देखेको थिएँ। पछि जब म घर पुगेर पनि ढिला गरी त्यो आदेश आयो, आदेश आउँदाखेरि त्यो उहाँको उच्च अदालतले गरेको आदेश सदर भयो र चाहिँ बन्दी चाहिँ खारेज भयो, उहाँको त्यो थुना सदर भयो।
थुनामै रहने।
अब मैले त्यहाँनिर भन्न खोजेको कुरा के हो भने त्यस्तो खालको भिड हामी किन त्यहाँ कलेक्ट गरिरहेका छौँ? यदि रविजी हिजो सर्वोच्च अदालतबाट छुटेर जानुभएको भए रविजीको म्याडमले नै त्यो मुद्दा चाहिँ दर्ता गराउनु भएको, त्यहाँ म्याडम भइहाल्नुहुन्थ्यो, उहाँ त सिधै घर जानुहुन्थ्यो, त्यसपछि शुभेच्छुकहरूले भेट्दा पनि हुन्छ भन्ने मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्,
हजुर, अब यो नेपालमा चाहिँ जुन थुनछेक थुनामा राख्ने अथवा छोडेर मुद्दाको प्रक्रियालाई अगाडि बढाउने भन्ने कुरा चाहिँ थुनछेक सम्बन्धी कानुन चाहिँ के कस्तो छ नेपालको र के यो कतिको प्रभावकारी रूपमा लागू भएको पाउनुहुन्छ यहाँले?
यसो हो, थुनछेक सम्बन्धी कानुन चाहिँ फौजदारी अपराध संहिता कार्यविधि संहिताले चाहिँ यसलाई फौजदारी कार्यविधि संहिता 2074 को चाहिँ दफा 67, 68, 69मा यसको व्यवस्था छ। दफा 67मा व्यवस्था के छ भने जसलाई जन्मकैदको सजाय हुन्छ त्योमा मुद्दा यदि लागेर आएको छ भने उहाँलाई सुरुमा चाहिँ थुनामा पठाइन्छ।
थुनामै राखेर।
अब त्यो चाहिँ 1 को कमा व्यवस्था छ। 1 को खको व्यवस्था चाहिँ के छ भन्दाखेरि 10 वर्षभन्दा माथिको अवस्था छ भने त्यसलाई पनि थुनामा पठाउनु पर्छ भन्ने छ। र गले के भन्छ भने क र खको दुइटैको व्यवस्था भएर चाहिँ त्यसले चाहिँ त्यो खालको चाहिँ आपराधिक उद्योग गरेको छ अथवा आपराधिक मनसाय गरेको छ अथवा त्यो क्रियाकलाप गरेको छ भने त्यसलाई थुनामा पठाउनुपर्छ भन्ने म यसलाई अलिकति संक्षेपमा आउँछु अहिले पछि। त्यो 67को व्यवस्था हो। 68ले के भन्छ भने त्योभन्दा बाहेक त्यो थुनामा पठाउन चाहिँ अनुसूची 1 र 2 को मुद्दालाई पनि हेरिन्छ। अनुसूची 1 र 2 को मुद्दाको अवस्था हुँदाखेरि त्यसलाई चाहिँ थुनामा पठाउने हो। अब 68को अवस्था के हो भने भोलिको दिनमा त्यो मुद्दा चाहिँ सस्टेन हुनसक्छ, तर आज त्यो मान्छेलाई थुनामा नराख्दाखेरि त्यो भागी जाने अवस्था छैन भन्ने भयो भने र त्यो चाहिँ त्यो स्थितिमा हाम्रो त्यो 1 को क र खको भन्दा बाहेक अवस्था गएको समेत अवस्थाभन्दा बाहेक हामी त्यसलाई चाहिँ हामी धरोटीमा राख्छौँ। अर्को यदि विदेशी छ भने हामीले हेर्नुपर्ने कुरा यहाँनिर विदेशी छ भने विदेशी चाहिँ यदि 1 वर्षभन्दा बढीको कैद सजाय हुनेछ भने पनि उसलाई चाहिँ किन थुनामा राख्नुपर्छ? भोलि उसलाई चाहिँ हामीले छोड्यौँ भने भोलि ऊ त जब अदालतले छोड्छ ऊ त फेरि बाहिर जान सक्छ, बाहिर गएपछि हामी पक्रेर ल्याउन सक्दैनौँ। र अर्को तेस्रो अवस्था के हो भने उहाँलाई छोड्न पनि सकिने अवस्था। म तिनटै कुरालाई अब फेरि समराइज गर्छु। कसरी भन्दा त्यो यदि हामीले जुन मुद्दामा चाहिँ जन्मकैद हुन्छ भनेर लिएर आएको छ त्यो कानुनले पनि त्यसलाई चाहिँ देख्नु पर्ला, प्रमाण पनि हुनु पर्यो, अनि त्यो मुद्दा लगाएको छ भन्नासाथ थुनामा पठाइहाल्नु हुँदैन। त्यो भयो भने के हुन्छ, डिफेन्डेन्टलाई भोलि अन्याय पर्न सक्छ नि। त्यो प्रमाण सस्टेन गर्छ कि गर्दैन, भोलि त्यो अन्तिम हाम्रो सर्वोच्च अदालतले सम्म पुग्दाखेरि त्यो मुद्दा चाहिँ ठहर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ न्यायमूर्तिले त्यतिखेरै हेरिदिनुपर्छ, जसले गर्दा उहाँलाई न्याय पर्छ।
तर यहाँले जुन अब फौजदारी न्याय प्रणाली चाहिँ अलिकति बढी पीडक केन्द्रित हो कि भन्ने जनचासो जनमानसमा त्यो कुराहरू पनि छ, त्यसले गर्दाखेरि पीडित केन्द्रित न्यायका पनि कुराहरू आइरहेका छन् होइन। तर एउटा आरोपित व्यक्ति भनौँ न होइन, थुनाभन्दा बाहिर रहँदाखेरि पीडितको सुरक्षा कसरी हेर्नुहुन्छ त्यसमा हजुरले?
बिल्कुल म यसमा जोड्छु हो, यसलाई बिल्कुल हो, यो त एकदम हो। मैले त्यही अघि नै जोड्न खोजेको कुरा नि कस्तो हुन्छ, कहिले कहिले कुनै मुद्दामा भने पीडितलाई हामीले यसै ढङ्गले बाहिर राखिन्छ, तर उसले गर्दाखेरि पीडकलाई, म एउटा उदाहरण दिन्छु। एकजना धादिङतिरको व्यक्ति हुनुहुन्छ, म उहाँको पनि कन्फिडेन्सिटी र त्यो बालिकाको पनि कन्फिडेन्सियलिटीको कारणले गर्दाखेरि म नाम लिन पनि सक्दिनँ, त्यो मैले लिन पनि पाउँदिनँ। उहाँले के गर्नुभएछ भने उहाँ सँगसँगै बस्दाखेरि एकजना बच्चासँग उहाँकोलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको रहेछ। पछिबाट उहाँले पछ्याउँदै पछ्याउँदै विद्यालयसम्म पुग्नुभयो। विद्यालयमा पुगेपछि अभिभावक प्रिन्सिपलसहित भएर उहाँलाई पक्रेर ल्याएर चाहिँ बाल यौन दुराचारमा चाहिँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। त्यतिखेर संयोगले त्यो मुद्दामा थुनछेकमा म पनि गएँ र उहाँलाई त्यतिखेर थुनामा राख्नुपर्छ भन्ने सन्दर्भमा मैले बहस गरेको थिएँ। त्यतिखेर उहाँलाई 5 लाख रुपियाँ धरोटीमा छुट्यो। अब कहिले कहिले के हुन्छ भने त्यसरी पछ्याउँदै पछ्याउँदै पुगेको मान्छे भोलिको दिनमा त त्यहाँ थप पनि केही घटना घट्न सक्छ नि, त्यस्तो स्थितिमा चाहिँ फेरि न्यायमूर्तिले हेरिदिनुपर्छ यो परिणाम के आउन सक्छ त भने त्यस्ता खालका मुद्दामा चाहिँ थुनामा पठाउनुपर्छ। अदरवाइज हामीले थुनामै पठाउनुपर्छ। थुनामा पठाउने कुरालाई के भन्छ अनिताजी भन्दाखेरि यो चाहिँ एसेसमेन्टको रूपमा हेर्नुपर्छ, यसलाई रेगुलारिटीमा गर्नु हुँदैन। यदि थुनाभन्दा बाहिर राखेर जति उसले चाहिँ आफ्नो मुद्दामा चाहिँ डिफेन्स गर्न सक्छ त्यति भित्र बसेर सक्दैन। त्यो स्थितिलाई पनि हेरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो फौजदारी न्यायले त्यो कुरालाई पनि दिइरहेछ कि।
तर हामीले विगतका केसहरूलाई हेर्दाखेरि त बाहिर थुनाभन्दा बाहिर बसेर जुन जसले मुद्दा लडिराख्नु भएको छ आरोपितले, त्यो मुद्दाहरू त प्रभावित भएर जानै नसक्ने, अर्को अदालतमा त जानै नसक्ने गरी विथड्र गर्ने कन्डिसनमा पनि पुगेको हामीले देखेका छौँ।
बिल्कुल बिल्कुल
जसमा पीडितको सुरक्षालाई त न राज्यले विचार गरेको छ, न अन्य कानुन व्यवसायीहरूले त्यसको बारेमा चासो लिएको छ। त्यस्तो सम्बन्धमा चाहिँ के भन्नुहुन्छ त यहाँले?
बिल्कुल अन्त यसमा त मेरो एकदम क्लियर धारणा छ। केही केही मुद्दाहरूमा कस्तो हुन्छ भने यदि पीडितलाई मैले अघि न जुन
जसरी यहाँले भन्नुभयो नि, अब जति प्रभावी एकदमै राम्रो रूपमा उसले बाहिर बसेर लड्न सक्छ त्यति भित्रबाट लड्न सक्दैन भन्ने कुरा भन्नुभयो।
त्यस्तोमा म पीडितको नि म हेर्दैछु, म पीडितको नि आउँदैछु, म पीडितलाई हेरिरहेको छु।
त्यसै गरेर पीडितलाई ह्यारेस गर्नको लागि पनि त त्यो कुरा त हजुर
जस्तो मैले अघि न निवेदन गरेँ नि, त्यो मुद्दा चाहिँ जुन अनुसूची 1 र 2 को स्थितिको मुद्दा छ र त्यो मुद्दा यदि भोलि सस्टेन हुने छ भने मैले त्यही सुरुमै निवेदन गरेको कुरा के हो भने न्यायमूर्तिले त्यो कुरा हेरिदिनुपर्छ। त्यो भोलि ठहर हुने अवस्था छ भने र प्रमाण अहिलेको तत्काल हेर्दाखेरिको त्यो प्रमाण जज गर्दाखेरि त्यो प्रमाणले त्यो मुद्दा सस्टेन गर्ने खालको छ भने त अहिले थुनामा पठाउँदाखेरि त्यो अन्याय हुँदैन। उदाहरणको लागि म भन्छु, कहिले कहिले हामी जबरजस्ती करणी लगायतका अनि यो मुद्दामा हामी के देख्छौँ भने चाहिँ पीडितलाई भोलि प्रभाव पारेर चाहिँ बकपत्रको समयमा प्रयोग गर्ने खालको होस्टाइल गर्ने खालको हामीले देखेको छौँ।
होस्टाइल गराउने
यसमा कतिपय मुद्दामा त न्यायालयले पनि होस्टाइल भएको मान्छेलाई शुद्ध सजाय गर्ने गरी आदेश पनि गरेको छ।
एकदमै कोर्स।
केही केही राम्रा राम्रा फैसला पनि हामीसँग छन्। त्यो हुँदाखेरि यदि त्यो मुद्दा भोलि सस्टेन गर्छ र त्यो मान्छेको चाहिँ हामीले हेर्छौँ नि उसको सामाजिक स्थिति, उसको राजनीतिक स्थिति, उसको आर्थिक स्थिति, यी सबै कुराले चाहिँ यो समाजलाई प्रभाव पार्न सक्ने खालको पर्सनालिटी हो है भन्ने लाग्यो भने त्यतिखेर न्यायमूर्तिले हेर्नुपर्छ। त्यतिखेर न्यायमूर्तिले मिडियाको कुरालाई नै हेर्नु भएन र त्यतिखेर चाहिँ न्यायमूर्तिले अन्य विषयमा पनि प्रभावित हुनु भएन। त्यतिखेर त्यो पीडितलाई हेरेर हामीले गर्नुपर्छ। र म त्यो यहीँबाट म अदालतहरूमा भइरहेको विषयमा पनि म निवेदन पनि गर्छु, आग्रह पनि गर्छु, त्यस्तो विषयमा चाहिँ त्यो मानिस चाहिँ के होस् त भन्दाखेरि थुनामै जाँदाखेरि त्यहाँ हामीले मिडियाले भोलि के लेख्ला अथवा कसो गर्ला भन्ने ठान्नु हुँदैन, दबावमा नै पर्नु हुँदैन। तर कहिले कहिले के पर्छ भने हामी त्यो सोचिराखेको हुन्छौँ तर भोलि त्यो मान्छे सफाइ पाइदिन्छ। मैले सुरुमा निवेदन गरेँ नि।
तर यस्तो नि त, अब सामाजिक होइन आर्थिक राजनीतिक रूपमा एकदमै अब्बल व्यक्ति यदि कोही हुनुहुन्छ आरोपित होइन, त्यस्तो व्यक्ति हुनुहुन्छ भने त त्यस्तो व्यक्ति चाहिँ बढी थुन्चेकबाट छोडेको पनि हामीले पाइरहेका अवस्थाहरू हामीले देखेका छौँ। के भन्नुहुन्छ त्यसमा? एउटा कुरो। दोस्रो कुरो चाहिँ पछि सफाइ पाउने भन्ने कुरा त अब पछि मुद्दा चल्दै जाँदाखेरिको अवस्थामा फेरि त्यो प्रमाणको मूल्याङ्कन हुँदै गर्दा अथवा त्यहाँ अन्य धेरै प्रभावित एलिमेन्ट्सहरूको कारणले गर्दा पनि उहाँहरू छुटेको पनि हामीले पाएको अवस्थाहरू छ होइन। त्यो के भन्नुहुन्छ त्यसमा यहाँले?
अन्त चाहिँ यस्तो छ कि यसमा यस्तो छ कि हामीले, मैले अघि नैदेखि भनेको हामीले हाम्रो कानुनलाई हेर्नु पर्यो, पहिला कानुनलाई हेर्नु पर्यो, त्यसपछि त्यसमा मुद्दाको उठान भएर अभियोग पत्र आउँदासम्म नै त्यो मुद्दाले एक खालको चाहिँ कतिको गर्बिलो छ, कतिको ओइटिलो छ भन्ने मुद्दा देखिसकेका हुन्छ।
अफकोर्स कानुनलाई नै। हजुर,
जसै अहिले म निवेदन गर्छु रविजीको मुद्दामा केही न केही कुराहरू देखिराखेको छ। फेरि अहिले मैले यहाँ भनिरहँदाखेरि कतैतिर मलाई पनि त्यो नलागोस्, एलिगेसन नलागोस् कि कतै कतै समर्थन गरेर अथवा कतै गरेर। रविजीको मुद्दामा सहकारीको सन्दर्भमा धेरै कुरा जोडिसकेपछि रविजीको कुरा छ, छविजीको कुरा छ, अनि हाम्रो एकजना जो बाहिर हुनुभएको डिफेन्डेन्टको कुरा छ, उहाँहरूको हेर्दाखेरि केही न केही कुराहरू आइ नै राखेका छन्। आइराखेको सन्दर्भमा हिजो विभिन्न अदालतमा उहाँलाई जानुभयो भन्ने एक खालको विरोध भइरहेको थियो, पछि उहाँलाई जिल्ला अदालतबाट उहाँ छुट्नु भएको हो नि।
धरोटीमा छुट्नु भएको।
छुट्नु भएको।
कुन अवस्था मैले अघि निवेदन गरेँ भने 67 नभएर उहाँ 68को अवस्थामा पुग्नुभयो। उच्च अदालतले के भन्यो भन्दाखेरि होइन यो त धेरै कन्टेन्टले के देखाइरहेछ भन्दाखेरि होइन यो त 67कै अवस्था रहेछ नि त भनेर उच्च अदालतले उहाँलाई के थुनामा पठायो। फेरि त्यो कुरा ट्रायल भयो नि त, अहिले जिल्लाको कुरा ट्रायल भयो भन्नुपर्छ यसलाई। उच्चपछि उहाँ सर्वोच्चमा आउनुभयो। सर्वोच्चमा आइसकेपछि हिजो चाहिँ मान्य न्यायाधीशज्यूहरूबाट के भयो त भन्दाखेरि त्यो थुनालाई सदर भयो भनेपछि हामीले त्यो ग्राभिटी हेर्नुपर्छ कि फौजदारी मुद्दामा त जहिले पनि हामी ग्राभिटी हेरेर त्यो मुद्दा सस्टेन गर्छ कि गर्दैन, त्यो त जहिलेसम्म अभियोग आउँदाखेरि धेरै कुरा आइसकेका हुन्छन्। अभियोग आइसकेपछि त पछिल्लो चरणमा भनेको त त्यसलाई त जस्तै हामीले सप्लिमेन्ट्री भन्छौँ नि, सप्लिमेन्ट्री मात्र बाँकी हुन्छ नि। जस्तै हामी त्यहाँ पीडितको बयान, पीडितको चाहिँ त्यहाँ कागज पनि गराइसकेको हुन्छ, पीडकको बयान पनि लिइसकेको हुन्छ, साक्षीहरूसँग पनि लिएको हुन्छ, प्रहरीमा त यी सबैले चाहिँ एक खालको चाहिँ आफ्नो धारणा त दिइसकेका हुन्छन्। त्यतिखेर प्रमाणको पनि मूल्याङ्कन भइसकेको हुन्छ। त्यो अवस्थामा त्यो अभियोग पत्रको वेट हेरेरै न्यायमूर्तिलाई त्यो थाहा भइसकेको हुन्छ कि यो मुद्दाको डिस्टेन्स कहाँसम्म हो, यो मुद्दाको चाहिँ कहाँसम्म यात्रा गर्न सक्छ। तर त्यतिखेर न्यायमूर्तिले के हुनु भएन भने बाहिर के हावा चलिरहेछ, बाहिरको हावामा उहाँ प्रभावित हुनु भएन। बाहिरको हावामा जब हामी प्रभावित हुन्छौँ त्यसो हुँदाखेरि डिफेन्डेन्टलाई पनि कहिले कहिले बढी अन्याय पर्न सक्छ, कहिले कहिले भिक्टिमलाई बढी अन्याय पर्न सक्छ। मैले जोड्न खोजेको मैले दुवै पाटोमा मैले के भन्छु भने हामी दुईवटा एङ्गलबाट कुरा गर्नुपर्छ। फौजदारी न्याय प्रणाली हेर्दाखेरि एकातिर हामी त्यो पीडित मैत्री मात्र भएर पीडितको आँखाबाट हेऱ्यो भने पनि अर्कोपट्टि अन्याय हुनसक्छ। अर्कोतिर जस्तै हामी त अब प्राइभेट लयरहरू धेरै जसो चाहिँ के हुन्छ नि डिफेन्डेन्टको पाटोबाट हेरिरहेको हुन्छौँ। त्यसो हुँदा हामी डिफेन्डेन्टको आँखाबाट मात्र हेर्यौँ भने भिक्टिमलाई चाहिँ अन्याय भइरहन्छ। त्यसैले हामीले दुइटै पाटालाई बराबर हेऱ्यो भने त्यतिखेर चाहिँ न्याय पर्न सक्छ।
हजुर, अब न्यायकै कुरा गरिरहँदाखेरि यहाँले अनुसन्धान अभियोजन जस्तो प्रहरीले अनुसन्धान गरेर जे कुरा ल्याउँछ अभियोजनमा त्यही मात्रै हुन्छ कि केही एक्स्ट्रा वर्कहरू अलिकति फोर्स लगाएको के पाउनुहुन्छ यहाँले? र सो कुरालाई अभियोग फेरि अदालतमा गइसकेपछि अदालतले कसरी हेरेको पाउनुहुन्छ यहाँले?
बिल्कुल यो एकदम एकदम हो।
त्यो एकदम तिनटै कुरा।
यसमा हेर्नु भने हाम्रो अहिले प्रहरीले अनुसन्धान गरेको खालको कुरा ल्याउँछ, त्यसमा खासै कुरा चेन्ज नगरिकन जो सरकारी वकिल मित्रहरू हुन्छ उहाँहरूले त्यो कुरा ल्याइदिँदाखेरि पनि त्यसले पनि अलिकति चाहिँ अन्याय पाइरहन्छ। प्रहरीमा के खालको अनुसन्धान भइरहेको छ, त्यो अनुसन्धान सही मार्गमा भएको छ कि छैन र त्यसले सही ट्र्याक दिएको छ कि छैन त्यो हेरेर त्यसमा केही करेक्सन गर्न, त्यो करेक्सन गर्ने अधिकार छ उहाँलाई। फेरि त्यो करेक्सन गरेर यदि अभियोग आइदिने हो भने त्यसले धेरै कुरा हुन सक्थ्यो। तर अनुसन्धान उता अनुसन्धान अधिकृतले जे कुरा लिएर आउँछ यता अभियोजन अधिकृत, उहाँ चाहिँ अभियोजन अधिकृत भनेर चाहिँ उहाँलाई सरकारी वकिललाई भनिन्छ।
हजुर
अभियोजन अधिकृत फेरि त्यही अभियोजन अदालतमा लगिँदाखेरि के भन्छ भने कतिपय मुद्दामा मलाई यहाँ चाहिँ जबरजस्ती चाहिँ बयान गराइयो अथवा यो कुरा मलाई पढ्नै दिएन भन्ने जुन डिफेन्डेन्ट्सको साइडबाट आउँछ त्यो कुरा नआउनको लागि चाहिँ त्यो कुरा चाहिँ न्यूनीकरण गर्ने ठाउँ भनेको चाहिँ त्यहीँ अभियोजन अधिकृत नै हो। उहाँले त्यो गरिदिनु भयो भने त्यो कुरा कन्ट्रोल हुन्थ्यो। अब त्यो नभइसकेपछि अहिले मैले जुन निवेदन गरेँ ती कुराहरूले के गर्छ भने अब साँच्चै यो कुरा चाहिँ जबरजस्ती गरियो कि भन्ने हेर्ने पाटो बस्दाखेरि अदालतमा आएर चाहिँ केही उहाँहरूले आफ्ना विषयहरू चाहिँ परिवर्तन गर्ने अवस्था बन्छ र त्यसले प्रमाणमा तलमाथि केही गर्छ। तर त्यति भइरहँदा पनि अहिले हाम्रो यो अभियोजनको सन्दर्भमा र यो अनुसन्धानको सिलसिलामा त्यति धेरै टर्चरमा राखेर गरेको छ भन्ने मलाई लाग्दैन। जब टर्चरमा राखेको छैन भने त उहाँले कानुन व्यवसाय राख्न पाउने अधिकारै हुन्छ। कानुन व्यवसायी अदालतमा चाहिँ जब म्याथमा आउनुहुन्छ त्यतिखेर मलाई कानुन व्यवसाय राख्न दिएको छैन, मलाई यसरी जबरजस्ती गरिएको छ अथवा मलाई यो यो टर्चर दिएर गरिएको छ भने त अदालतले आदेश पनि गर्न सक्छ। त्यो परिस्थिति बन्यो भने मलाई जहाँसम्म लाग्छ अभियोग पत्र एक खालको ओइटी आउँछ र त्यो ओइटी अभियोग पत्र चाहिँ भोलि सर्वोच्च अदालतसम्म पुग्दाखेरि पनि त्यसले चाहिँ सस्टेन गर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यहाँ अलिकति मैले यहाँलाई पछाडि ल्याउन चाहेँ, जुन थुनछेक होइन, थुनामा राख्ने अथवा थुनाबाट छोडेर बाहिरै बसेर पनि मुद्दाको प्रक्रिया अगाडि बढाउने अथवा धरौटीमा छोड्ने, धरौटी कायम गर्ने पनि हामीसँग आउँछ। कस्तो पाउनुहुन्छ धरौटी के को आधारमा, बेसिस के हाम्रो अदालतले के प्र्याक्टिस गरेको पाउनुहुन्छ यहाँले धरौटी तोक्ने उ त्यो गर्दाखेरि?
होइन, मैले यसो अदालती प्र्याक्टिसलाई मैले यसो हेर्छु।
हजुर,
अदालती प्र्याक्टिसलाई हेर्दा कतिपय मुद्दामा चाहिँ सुरु जिल्ला अदालतले सबै कुरा हेरिदिनु पर्ने मैले अघि नैदेखि निवेदन गरेको छु। मेन ठाउँ, मेन कोर ठाउँ भनेको मुद्दाको उठान ठाउँ हुने ठाउँ भनेको सुरु जिल्ला अदालत हो। त्यही सुरु जिल्ला अदालतमा बनेको ट्रायल कोर्ट हो।
अफकोर्स त्यसैले त ट्रायल कोर्ट भनिन्छ नि होइन?
त्यहीँनिर भएको अनुसन्धान, त्यहीँनिर भएको अभियोजन नै माथि माथि गएर अन्तिममा व्याख्या हुने हो। त्यही भएर त्यहाँनिर अलि बढी हेरिदिनु पर्ने हुन्छ। जस्तै अब केही केही मुद्दाहरूमा अदालत निर्मम भएर चाहिँ त्यसलाई थुनामै पठाउने, किन मैले थुनामा पठाउनु भन्दा भोलि थुनामा पठाएन भने मेरो अक्षर चाहिँ कुनै पत्र पत्रिका ठुलो हेडलाइनमा आउँछ भन्ने त्यो सोचले पनि काम गरेको छ।
डरैले थुना पठायो त,
त्यो केही केही मुद्दामा काम गरेको छ, केही केही मुद्दामा उहाँहरूलाई त्यो पनि लाग्छ।
कानुन नहेरी त होइन होला नि त थुना पठाउनु।
यस्तो मैले त्यही त भनिरहेको छु, अनुसूची 1 र 2 को अभियोग लिएर आएको हुन्छ, भोलि त्यो मुद्दामा ग्राभिटी उहाँलाई पनि हेरिन्छ नि त।
हजुर,
हामी यही भनौँ न, अस्ति एकजना न्यायाधीश हाम्रो गिरी थरको न्यायाधीश जो हुनुहुन्थ्यो, उहाँको अर्को म्याडमसँगको विषयसँग रहेर उहाँलाई थुनामा पठाइयो। मुद्दा उहाँ अदालतले सुद्धा, सर्वोच्च अदालतले सुद्धा उहाँलाई थुनामा पठायो र उच्च अदालतले उहाँलाई सफाइ दिएको छ अहिले। अब भोलि म त्यसलाई एउटा हेरौँ त, हामी भोलि सर्वोच्च अदालतमा पुगेर त्यो सफाइ नै हुने स्थिति भयो भने उहाँलाई घाटा भयो कि भएन?
तर भोलि फेरि उहाँको म्यारिटल रेपै ठहरियो भने
यसलाई दुईवटा कुरा म हेर्छु। म्यारिटल रेप ठहरिँदा पनि भागी जाने स्थिति त छैन नि। उहाँ त एउटा सरकारी कर्मचारी, न्यायाधीश जस्तो व्यक्ति हो।
तर यो बिचमा प्रभावित पार्ने, पीडितलाई प्रभावित पार्ने त अवस्था त रह्यो नि त फेरि पनि, होइन र?
यसलाई यसरी हेर्नुपर्छ।
कसरी हेर्ने त्यसलाई, कसरी हेर्ने? किनभने उहाँ यसै पनि पावरफुलै हुनुहुन्छ होइन?
अब हामी यसलाई यसरी हेर्नुपर्छ। हामीले मुद्दाको ग्राभिटी हेर्दा के गरी हेर्ने भने त्यो मुद्दा भोलि सस्टेन हुन्छ कि हुँदैन, डिफेन्डेन्ट कस्तो हो, भिक्टिम कस्तो हो, हामीले त्यो कुरालाई हेर्नुपर्छ। उहाँहरू दुईजना चाहिँ श्रीमान श्रीमतीको रिलेसनमा नहुनु भएको भए म अनिताजीसँग एकदम पर्फेक्ट सहमत छु, किन उहाँको प्रभाव हुन सक्थ्यो। उहाँहरू त श्रीमान श्रीमती पनि हो नि त, त्यो कुरालाई हामी नकार्न सक्दैनौँ। त्यो स्थिति हुँदाखेरि त्यो मुद्दा उठान हुँदै हुँदै त्यहाँ आइरहेको थिएन। भोलि यदि सर्वोच्च अदालतमा त्यो मुद्दा ठहर भएन भने अब हाम्रो गिरिजीलाई परेको अन्यायको त्यो कसले यसको गिरिजीको परिपूरण गर्ने ठाउँ हामीलाई हुँदैन।
त्यो त एनिवे त्योबाट अगाडि बढिरहँदाखेरि हाम्रो धरौटी चाहिँ के को आधारमा डिटर्माइन हुन्छ त?
धरोटी चाहिँ यस्तो हुन्छ, धरोटीलाई चाहिँ अब त्यसमा पुगेको क्षतिको अवस्था, जुन क्राइमले गर्दाखेरि भएको क्षति छ त्यो क्षतिको अवस्था, त्यो डिफेन्डेन्टले चाहिँ त्यो धरोटी जति धरोटी कायम गरिन्छ त्यो धरोटी नै तिर्न नसकेर फेरि जेल गयो भने त्यो पनि अन्याय हुन्छ। त्यो कुरालाई नै अदालतले हेरिदिएको हुन्छ। त्यो उसको आर्थिक अवस्था, उसको सामाजिक अवस्था सबै कुरालाई हेरेर भोलि यदि यो मुद्दा ठहर्दा पनि उसलाई हुने जरिवाना, उसले तिर्नुपर्ने क्षतिपूर्ति, यी यावत कुरालाई हेरेर चाहिँ अदालतले डिटरमाइन गर्छ। यसमा चाहिँ अहिले अदालतले गर्ने कुनै कुनै मुद्दामा चाहिँ फेरि म फेरि आउँछु हाम्रो रविजीकै मुद्दामा 1 करोड पनि धरोटी मागियो, त्यो 1 करोड धरोटी हुँदैन अनिताजी। मेरो आफ्नो मूल्याङ्कन, मैले स्वच्छ रूपमा म अदालतको कि त थुनामै जान्छ कि त कम हुन्छ।
हो,
यदि ऊ विवादित थियो, अहिले उच्च अदालतले चाहिँ उहाँलाई थुनामा पठाइदिएको छ कि 1 करोड माग्नु हुँदैन थियो, त्यो बिच बिचको लाइनबाट चाहिँ न्याय बग्दैन। न्याय एउटा लाइनमा अगाडि बढ्छ, कानुन हेरेर गरिन्छ, प्रमाण हेरेर गरिन्छ, तथ्य हेरेर गरिन्छ कि बिच बिच पारेर चाहिँ यो बराबर त्यो मेलमिलापमा हुन्छ, फेरि त्यो मेलमिलापमा हुन्छ। तर न्यायमूर्तिले त्यस्तो न्याय दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो करोड धरोटी भनेको नि त्यो धरोटी मागिएको हो र। यदि रविजी कुनै त्यो पावरफुल व्यक्ति हुनुहुन्न थियो, शक्तिमा हुनुहुन्न थियो, ब्याङ्कले पत्याउँदैन थियो, रविजी त त्यही दिन थुनामा जाने हो नि त।
जेल जानु।
त्यसो हुँदाखेरि त्यस्तो धरोटी माग्दा त्यो खालको धरोटी मागिदिनु हुँदैन भन्ने म एज एउटा क्रिमिनल लको, एउटा कन्स्टिट्युसन लको स्टुडेन्टको हैसियतले म के भन्छु म भन्दाखेरि धरोटी माग्दाखेरि जेन्युन धरोटी माग्नुहोस्, जबकि त्यो धरोटी भनेको के हो भने अदालतसँग उहाँको सम्बन्ध कायम राख्ने हो। अदालतमा ऊ फर्केर आउँदैन कि हाजिर हुँदैन कि भन्दा अदालतमा ऊ रेगुलर आओस्, त्यसपछिबाट उसले आफ्नो मुद्दामा चाहिँ स्वच्छ ढङ्गले चाहिँ त्यसलाई फाइनालिटीमा पुगोस् भन्नको लागि धरोटी लिएको हो नि। त्यसको
तर यहाँ अनुसूची 1 अनुसूची 2 अन्तर्गतको मुद्दामा पनि धरौटी लिएको धेरै केसहरू हामीले देख्छौँ, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ यहाँले?
त्यही म अन्त चाहिँ मैले अघि नै भने नि, 1 र 2 को मुद्दा होइन, मैले त्यही जोड्न खोजेको, मैले 57 क र ख को अवस्थामा रह्यो त्यो अनुसूची 1 र 2 को मुद्दा रह्यो।
मा भएको छ नि त, हामीले देखिरहेका छौँ नि।
तर त्यो मुद्दाको भोलि ग्राभिटी हेरिरहँदाखेरि चाहिँ न्यायमूर्तिले नि के हेरिरहनु भएको हुन्छ त्यतिखेर भने कहिले कहिले हो म त्यही जोड्छु।
तर कानुनले त दिएको छैन नि त, कानुनले त दिएको छैन नि त।
अब मैले त्यहीँनिर जोड्न खोजेको अन्त यदि त्यो बिल्कुल
त ग्राभिटी भनेको त तपाईँले त्यहाँ तपाईँलाई लागेको, चित्तले लागेको कुरा भयो भनिसकेपछि कानुनमा नलेखेको कुरा गर्न पाइन्छ त?
बिल्कुल हो। अब न्यायमूर्तिले त्यही कुरा हेरिदिनु पऱ्यो कि अनुसूची 1 र 2 को अवस्था हो थुनामै पठाइदिनुहोस्, अदरवाइज किन त धरोटी मागिरहनु भएको छ?
एक्ज्याक्टली,
त्यहाँ लेख्न पनि के लेखिन्छ हेर्नुहोस् न, सबै यो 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 तथ्य रहेछ। हेर्दाखेरि तत्काल चाहिँ उहाँ चाहिँ के देखिनु भयो भने त भन्दाखेरि दोषी होइनन् भन्ने नदेखिँदा यदि धरोटी मागिने त्यो एउटा वर्ड लेखिन्छ। त्यो वर्डले त के गर्यो भन्दा उहाँलाई त पिन्च त गरिरहेको छ नि, तत्कालको प्रमाणले त उहाँलाई त के भने निर्दोष रहेछन् भन्न नसकिने भनेपछि तत्काललाई त उहाँ दोषी हो नि त। यदि दोषी हो भने किन उहाँलाई फेरि त्यो 67को क र ख लगाइँदैन?
धरौटीमा छोडिरहेको।
एक्ज्याक्टली।
मेरो ऐनदेखि मैले उठाएको क्वेसनै हो। त्यसैले न्यायमूर्तिले अनि हामीले प्र्याक्टिस यो फौजदारी न्यायलाई बचाइराख्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो मुद्दाको ग्राभिटी, त्यसको प्रमाण, त्यसको कानुन हेरेर अनि हामीले चाहिँ आदेश गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब हामी एकदमै अन्तिम चरणमा आइसकेका छौँ होइन। अब जुन रूपले अहिले हामीले निष्कर्षमा जुन कानुनमा होइन, कानुनमा नलेखेको कुरा प्र्याक्टिस भइरहेको हामीले पाइरहेका छौँ र यो व्यापक एकदमै त्यो बढ्दो पनि छ, प्लस त्यो जो चाहिँ सेलिब्रिटी अथवा एकदमै नाम चलेको व्यक्तिहरू, राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरूको हकमा बढी लागू भएको हामीले पाइरहेका छौँ, सर्वसाधारणको हकमा भन्दा होइन, त्यसरी चाहिँ इम्प्लिमेन्ट भइरहेको देखेका छौँ।
बढ्दो छ।
अब यहाँ नेपाल बारको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, भर्खरै मात्र निर्वाचित भएर आउनुभएको छ, केही गरौँ भन्ने जोस जाँगर पनि होला। र यस्तो अवस्थामा चाहिँ यहाँहरूको स्ट्यान्ड के हुन्छ? किन भन्दाखेरि यो तपाईँले हेर्ने, तपाईँले एक्युज्डको मुद्दा हेर्ने हकमा एउटा क्लाइन्टको बारेमा बहस गरिएको कुरा होइन, यो भनेको एउटा ओभरअल क्रिमिनल जस्टिस सिस्टमको कुरा हो। त्यसले गर्दाखेरि यहाँहरूको त्यसमा कस्तो अडान रहन्छ र यस्तो कानुनहरूलाई चाहिँ एक्ज्याक्टली इम्प्लिमेन्टेसन गर्नका लागि चाहिँ कहाँबाट कस्तो पहल कसरी गर्नु पर्ला, कसरी न्यायमूर्तिहरूको चाहिँ ध्यान आकर्षण गराउनु पर्ला यसमा?
यस्तो छ अनिताजी, हामी चैत्र 23 गते हामी निर्वाचित भयौँ। त्यस पश्चात हामीले 2082 वैशाखको 6 गते हामीले कार्यभार लिएको हो। 7 गते हामीले सम्मानज्यूलाई पनि हाम्रो फुल 25 जनाको टिम अध्यक्षज्यू महासचिवज्यूसहित गएर हामी भेटेर अहिले समग्र देशभरि हामीले घुम्दाखेरि पाएको परिस्थिति के थियो त भन्दाखेरि ती सबै परिस्थितिको बारेमा न्याय सम्पादनको विषय र न्यायालयको विषयमा यस्तो खालको छ भनेर हामीले कुरा पनि गरेका छौँ। अब हाम्रो अन्य अन्य समयमा पनि हाम्रो भेटका कुराहरू हुन्छन् र हामी पहिलो कुरा हाम्रो सबै 91वटा बार युनिटहरू छन्, बार युनिटका साथीहरूसँग पनि हामी कुरा गर्छौँ। अर्को हाम्रो चाहिँ सल्लाहकार परिषद हुन्छ, उहाँहरूको पनि एकचोटि हामीले भर्खरै हामी निर्वाचित भएर आइसकेपछि सम्मानजीलाई पनि भेटिसकेपछि हामीले पूर्व अध्यक्षज्यूहरू र पूर्व महासचिवहरूसँग संयुक्त बैठक पनि गरिसकेका छौँ। त्यहाँमा पनि यो अहिले जुन विषय हजुरले उठाउनु भएको थियो त्यहाँ यो विषय एकदम घनीभूत रूपमा छलफल पनि भएर यो विषय उठेको पनि छ। त्यसो हुँदाखेरि समग्र रूपमा अब हामी यी विषयहरूलाई लिएर हामी हाम्रो सल्लाहकार परिषदको उसमा विषयमा अध्यक्षज्यू महासचिवहरूले यसमा चाहिँ केही न केही होमवर्क गर्नुहुन्छ र हामी यसलाई चाहिँ देशव्यापी रूपमा अहिले भइरहेको परिस्थिति र पीडितले पाउनुपर्ने न्याय र जसलाई हामी डिफेन्डेन्ट भन्छौँ उनले पनि उनको पनि मानव अधिकार सहितको विषय कसरी रक्षा हुन्छ भन्ने सन्दर्भमा हामी केही विषयहरू आगामी दिनमा हामी सरसल्लाह गरेर अगाडि बढाउँछौँ। अहिले ठ्याक्कै चाहिँ मैले अब त्यो हामीले यही यसमा यही काम गर्छौँ भन्ने नभइराखेको हुँदाखेरि तर त्यो विषय हाम्रो व्यापक छलफल भएको छ, त्यो विषय उठान भएको छ, तर यी विषयमा हामी केही न केही योजना बनाएर केही न केही स्टेप चालेर हामी हाम्रो तर्फबाट नेपाल बारको तर्फबाट हामी केही न केही हामी यो पीडितलाई पनि र यतापट्टि पीडकलाई पनि हुने खालको गरी चाहिँ हामी फौजदारी न्याय प्रणालीमा केही न केही कन्ट्रिब्युसन गर्ने हाम्रो योजना छ।
Thank you. हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँको अमूल्य विचार, अमूल्य समयका लागि एकदमै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले नेपालको फौजदारी न्याय प्रणालीको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो डाक्टर मुकुन्द अधिकारीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नुहुनेछ। यति हुँदै भन्दै म बिदा हुन्छु। नमस्कार।